सुरुमा मुख्य समाचार।
आई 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 के छ हालखबर? राजा आउँछन् आउँदैनन् थाहा छैन, तर म चाहिँ आइपुगेँ है। नमस्ते। ढाका टोपी लगाएर आएको छ, अब यो नेता बन्न लाग्यो भनेर सोच्दै हुनुहुन्छ भने त्यस्तो नसोचिदिनु होला। फर अ चेन्ज लगाएर आएको हो। यो भिडियो कम्प्लिट हेर्नुभयो भने किन लगाएर आएछ यसले आज यो ढाका टोपी भनेर ठ्याक्कै थाहा पाउनुहुनेछ। एकदम वाक्क दिक्क प्याक्क भएर अब त यो त अति भयो भनेर मैले नराम्रो वेमा भन्न खोजेको होइन, तर फट्याङ्ग्रा उफ्रे जस्तो उफ्रिरहेको छौँ अहिले हामी नेपाली जनताहरू। कोही राज संस्था फिर्ता ल्याउन, कोही गणतन्त्रमा अडिग रहन, कोही कुलमान घिसिङलाई फिर्ता ल्याउन र कोही यसै रमाइलोको लागि ढुकचुक ढुकचुक गरिरहेछन्। र यी मध्ये भिजा कुरेर विदेश जान ठिक्क परेको एक थरी युवाहरू छन् र होइन देशमै केही गर्नुपर्छ भनेर अडिएर बसेका अर्को थरी युवाहरू छन्। र उहाँहरूमध्ये पनि कतिजनालाई राजनीतिक गफ गर्ने बित्तिकै झर्को लाग्छ, ह्या भनेर वाक्क लाग्छ, दिक्क लाग्छ, यो सबै फ्रस्ट्रेसनले गरेर। हामीहरूमध्ये कतिजनालाई राम्रोसँग थाहा छ कि यो लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो, प्रजातन्त्रमा के हुन्छ, कतिजनालाई राम्रोसँग थाहा छ। हामीहरूलाई त कतिजनाले यो नेताले भाषणमा बोलेको शब्द नै बुझ्दैनौँ हामीले। संसदको व्यवस्थापिकाको ऐन बमोजिम अन्तरिम लोकतान्त्रिक बैठकको सुनिश्चित ढङ्गले के के बोले, के के बोले।
के बोले भाइ? अब के बोले? के बोले?
आजको यो भिडियोमा म अहिलेको युथ्सहरूलाई एकदम सरल भाषामा यो विभिन्न तन्त्रहरू के के हुन् र यो आएपछि के के हुन्छ र साथसाथै हाम्रो राजा आउनुपर्छ कि पर्दैन, आए के हुन्छ, नआए कसलाई बनाउने र हामी युथ्सले यो बारेमा के गर्न सक्छौँ भन्ने कुरा आज म गर्दैछु। किन? किनकि यो बारेमा बुझ्न जरुरी छ। सुरु गरौँ राजतन्त्रबाट। राजतन्त्र त सबैलाई थाहा छँदैछ। राजतन्त्रमा राजा हुन्छ, रानी हुन्छ, कानुनभन्दा ठुलो राजा हुन्छन्, शक्ति पुस्ता हस्तान्तरण हुन्छ, मन्त्री परिषद गठन गर्नेदेखि लिएर हरेक जिम्मा राजा रानीकै हुन्छ। अब एकछिन हिस्ट्री पल्टाउँ। अहिले 2025 होइन, आजभन्दा झन्डै 114 वर्ष अगाडि 5 वर्षको उमेरमा त्रिभुवन राजा बने। त्रिभुवन राजा बने पनि देश राणाहरूले शासन गर्थे, राणाहरू विरुद्ध कसैले बोल्न पाउँदैनथे। अब यो त अति भयो, नामको मात्रै राजा भयो भनेर शिकार खेल्न जाने बहाना बनाएर त्रिभुवन र उहाँको परिवारहरू स्वाट्ट इन्डियन एम्बेसीभित्र छिर्नुभयो र त्यहाँबाट इन्डिया जानुभयो। त्यो बेलाको राणा प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनको 4 वर्षीय नाति ज्ञानेन्द्रलाई च्याप समातेर राजा घोषणा गरिदिए। उता इन्डियामा राजा त्रिभुवन, बीपी कोइराला, मातृका प्रसाद कोइराला, त्यो बेलाको इन्डियाको प्राइम मिनिस्टर जवाहरलाल नेहरू, इन्डियन डेलिगेट्सहरूको मिटिङ भयो र पछि राणा, राजा र नेपाली कङ्ग्रेसको त्रिपक्षीय समझदारी भइसकेपछि 2007 साल फागुन 7 गते राजा नेपाल फर्केर आइसकेर नेपालमा 104 वर्षीय निरङ्कुश राणा शासनको अन्त्य गरेर सुरु गरे उहाँले प्रजातन्त्र। अब what is प्रजातन्त्र? हामी त्यो बेलामा त जन्मेकै थिएनौँ। जब राजाले आफ्नो जनतालाई शासन गर्ने अधिकार दिन्छ त्यसलाई प्रजातन्त्र भनिन्छ। यसमा राजा हुन्छ, राज संस्था पनि हुन्छ, तर सरकार जनताद्वारा निर्वाचित हुन्छ। सबै पदमा चुनाव हुन्छ, तर प्रमुख पद राजा राजै हुन्छ। अब 2011 साल भनेको इङ्ग्लिसमा 1954 मा त्रिभुवनको मृत्यु हुन्छ। त्यसपछि राजा बन्छन् 35 वर्षको उमेरमा राजा महेन्द्र। राजा बनेको 4 वर्षपछि 1958मा आम निर्वाचन हुन्छ। प्रजातन्त्रको ब्युटी नै यही हो, जनताले भोट गर्न पाउँछन्। कङ्ग्रेसले जित्छ अनि देशमा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला बन्छन्। अब प्रब्लम के भयो भन्दा राजा र बीपी कोइराला दुईजनाको फरक फरक आइडियोलोजी भयो। बीपी कोइरालाको आइडियोलोजी सत्ता जनताको हातमा हुनुपर्छ भन्ने, तर राजाले जनताले शासन गर्यो भने भ्रष्टाचार हुन्छ भनेर देश विकास हुँदैन भनेर प्रजातन्त्र आएको ठ्याक्कै 10 वर्षपछि पुस 1 गते कु गरिदिन्छन्। कु। अब यो कु भनेको के हो? कु भनेको चाहिँ जबरजस्ती सत्ता परिवर्तन गर्नु हो। पोलिटिकल पार्टी मेम्बर्सहरू सबैलाई जेल हालेर पोलिटिकल पार्टी खोल्नै नपाउने, यो कुरालाई ब्यान गरिदिने भनेर
भइरहेको राजनैतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौँ।
22 गते, पुस 22 गते 2017 सालमा राजा महेन्द्रले संसद विघटन गरेर राष्ट्रिय एकता र विकासको लागि सैन्य बलमा निर्दलीय पञ्चायत व्यवस्थापन सुरु गर्छन्। अब what is panchayat व्यवस्थापन? पञ्चायत व्यवस्थापन भनेको एक दलीय शासन प्रणाली हो। यसमा राजा नै सर्वोच्च थिए र कुनै पनि राजनीतिक दलहरू अनुमति थिएन। आफ्नो ठाउँको समस्या आफै मिलाएर समाधान गर्नुपर्छ भनेर पञ्चहरू छानिन्थे र त्यो बेलामा फ्रिडम अफ स्पिच थिएन। राजा विरुद्ध कोही बोल्न पाउँदैन थियो, पार्टी खोल्न पाउँदैन थियो। राणालाई जे रोग लागेको राजालाई त्यही रोग लाग्यो पञ्चायत व्यवस्थापन सुरु गरेर। राजा शासन र राणा शासनमा केही फरकै भएन।
र सहँदा सहँदा जनतालाई पनि एकदमै धेरै गाह्रो भइसकेको थियो अनि अलिअलि आन्दोलन सुरु भइसकेको थियो। एकचोटि त जनकपुर राजा जाँदाखेरि राजाको गाडीमा बमै पड्क्यो। हुन त राजालाई के पनि भएन, तर जे होस् राजाको गाडीमा बम पड्किने गरी आन्दोलन भयो। कालले न राजालाई छोड्छ न प्रजालाई छोड्छ। 2048 साल माघ 17 गते राजा महेन्द्रको निधन भयो र त्यसपछि उदय भयो राजा वीरेन्द्रको। त्यो बेलामा पञ्चायत विरुद्ध आन्दोलनहरू भइ नै लगेको थियो, बम पड्किने, आगो लाग्ने, दुनियाँ कुरा भइ नै रहेको थियो। र त्यो बेलामा पोलिटिकल पार्टीको मात्रै आन्दोलन थिएन, पुरै नेपालको जनतै ओर्लिए।
For weeks, Nepalese have protested the country's non-party political system. The violence today occurred shortly after King Birendra dismissed the government and promised talks with pro-democracy leaders. Opposition leaders rejected the offer and vowed to continue the fight for a multi-party political system.
राजा वीरेन्द्रले ल ठिक छ, पञ्चायत व्यवस्थापनलाई खारेज गरौँ भनेर राजा सहितको बहुदलीय व्यवस्थाको स्थापना भयो, मल्टिपार्टी सिस्टम विथ मोनार्की है। त्यसरी नै चलिरहेको थियो। र त्यसपछि दरबार हत्याकाण्ड भयो, ज्ञानेन्द्र सेकेन्ड टाइम राजा बने। त्यो बेलामा माओवादीको सशस्त्र विद्रोह भइरहेको थियो जङ्गलमा, मान्छेहरू ज्ञानेन्द्रलाई अस्वीकार गरिरहेका थिए। तर यो भएपछि राजा ज्ञानेन्द्रलाई रिस उठ्यो। अब पावर जनताको हातमा छ भने तर पावर जति सबै पोलिटिकल पार्टीले करार झ्याप पार्ने भनेर थाहा पाएपछि ज्ञानेन्द्रले ठ्याक्कै राजा महेन्द्रले गरेको जस्तो कु गर्दै फेरि।
अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
र त्यसपछि आन्दोलन खालि 7 दलले मात्र होइन, त्यसमा माओवादी पनि थपे, माओवादी पनि थपेको देखेपछि आम नेपाली जनता पनि थपे र त्यो आन्दोलनले ठुलो रूप लियो र त्यसलाई भनिन्छ जनआन्दोलन 2।
वैशाख 12 गते राजधानीको चक्रपथलाई मानव साङ्लोले घेर्ने र चक्रपथका 7वटा स्थानमा 7 राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने गरी विशाल सभाको तयारी गरिएको थियो।
जनआन्दोलन 1ले पञ्चायत व्यवस्थापन हटायो र जनआन्दोलन 2ले लोकतन्त्र भित्र्यायो।
लोकतन्त्र बहालीको खुसियालीमा दिनभर देशभरि नै विजय जुलुस र सभाको आयोजना गरियो।
अब what is लोकतन्त्र? लोकतन्त्रमा चाहिँ राजा छन् तर पावरलेस, पावर सबै जनताको हातमा हुन्छ।
पुनर्स्थापित प्रतिनिधि सभाबाट राजाका अधिकार कटौती गर्ने अनि संविधान सभा निर्वाचन मार्फत गणतन्त्रसम्म जाने र माओवादीलाई वार्ता प्रक्रियामा ल्याउने मार्गचित्र दलहरूले सार्वजनिक गरे।
र जेठ 15 गते 2065 सालमा 240 वर्षे राज संस्थाको अन्त्य गरी नेपालमा गणतन्त्र सुरु भयो।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
अब what is गणतन्त्र? गणतन्त्र भनेको चाहिँ पिपल्स पावर हो। गणतन्त्रमा राजाको अस्तित्व हुँदैन। देशको सबभन्दा ठुलो पोस्टमा देशकै छोराछोरी हुन्छन्, जस्तै विद्यादेवी भण्डारी, रामचन्द्र पौडेल, रामवरण यादव राष्ट्रपति भएको यही गणतन्त्रले गरेर हो। अब छोटकरीमा है, प्रजातन्त्रमा राजा हुन्छन्, सत्ता जनताको हातमा हुन्छ, राजाको शक्ति सीमित भए पनि उनी शक्तिशाली नै हुन्छन्। लोकतन्त्रमा नि राजा हुन्छन् विथ नो पावर, जहाँ राजा राष्ट्र प्रमुख त हुन्छन् तर उनीसँग कार्यकारी शक्ति चाहिँ हुँदैन के। अनि गणतन्त्रमा चाहिँ no Raja at all, all power to people. Easily बुझ्यो है। अब यो सबै विभिन्न तन्त्रहरूमध्ये कुन चाहिँ तन्त्र राम्रो त? तन्त्र सबै राम्रो हो, तन्त्र हाँक्ने मान्छे राम्रो भएन के। हामी आम नेपाली जनताले दुःख गरेर लिएर आएको तन्त्र हो नि त।
प्रजातन्त्र जिन्दाबाद, तानाशाही मुर्दाबाद।
रगत पसिना नबने, घाम पानी नबनेर कति दिन बन्द, हडताल, कर्फ्यू हैन, ढुङ्गा हानाहान भएको भौतिक संरचना भत्काइदिने, टायर बालिदिने, बाइक जलाइदिने, गाडी तोडफोड गर्ने, कतिजना घाइते, कतिजना मृत्यु भएपछि बल्ल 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 गरेर हामी नेपाली जनताले तन्त्र त ल्याउँछौँ। तन्त्र ल्याइसकेपछि कामै नलाग्ने मान्छेको हातमा ललिउ देश चलाऊ भनेर हामी सुम्पिदिन्छौँ। अनि त्यसले गर्दा के भयो भने व्यवस्था परिवर्तन त बेला बेलामा भइरह्यो, अवस्था परिवर्तन भएन। अब राज संस्था फर्किने कि नफर्किने कुरा गरौँ। पृथ्वीनारायण शाहले एकीकरण गरेको देश नेपाल एक तान्त्रिक भूमि हो भन्ने त हामी सबैजनालाई थाहा छ। मन्दिरै मन्दिरको देश, अहिले पो कन्सल्टेन्सी नै कन्सल्टेन्सीको देश भयो त, पहिला त मन्दिरै मन्दिरको देश हो नि त। रिसर्च गर, पृथ्वीनारायण शाह वरमा जाँदाखेरि दुईतिरबाट मन्त्र पढ्दै, तान्त्रिक मन्त्र पढ्दै, शङ्ख बजाउँदै, घन्टी बजाउँदै हिँड्ने बाजे गुरु तान्त्रिकहरूको लाइनै हुन्थ्यो अरे के। यो तन्त्रले बनेको देश हो।
अब यो नेपाल तन्त्रले धानेर राखेको ठाउँ।
र I don't know if you remember, Prithvinarayan शाहलाई बाबा गोरखनाथले दही खाएर दही ओकालेर ल बाबु खा भन्दाखेरि त्यो दही घोप्टेर खुट्टामा परेको। अब यो खुट्टा जहाँ जहाँ पुग्छ त्यो देश नेपाल हुन्छ र यो खुट्टामा जतिवटा औँला छ त्यसपछि शाह वंश खतम भयो भनेर बाबा गोरखनाथले भनेका थिए। भनेपछि तान्त्रिक हिसाबले पनि Gyanendra is not going to be king, किनभने 10वटा औँला थियो, दसौँ राजा भनेको हाम्रो राजा दिपेन्द्र हुनुहुन्थ्यो। यो त भयो तन्त्रको कुरा। अब मेरो आफ्नो पर्सनल विचारधारणा, जन्मको आधारमा होइन कर्मको आधारमा राजा बन्नुपर्छ। Gyanendra is not the right king. Nepal does not need a king, Nepal needs a good leader. अब एक्जाम्पल दिन्छु म, यहीँ छेउ इन्डियामा कस्ता कस्ता राजा महाराजाहरू थिए पहिला, हो कि होइन? अब के गरे उनीहरूले? ब्रिटिसलाई देश बेचेर खाए। अब अहिले राजा महाराजाले इन्डिया चलाइरहेको हो त? होइन नि। उता चाइनामा पनि कस्ता कस्ता king dynasty, Yin dynasty, Qin डाइनेस्टीहरू थिए। त्यो बेलामा चाइनाको जनताहरू भोकभोकै मरिरहेको थिए। अब अहिले चाइना कहाँ पुगिसक्यो? राजाले गरेर हो त? होइन। उता सिङ्गापुरमा पनि कस्ता कस्ता राजा महाराजाहरू थिए र एट the same time बेरोजगार, अशिक्षा, असमानताको ठुलो ठुलो प्रब्लम थियो सिङ्गापुरमा। अब अहिले सिङ्गापुर कहाँ पुगिसक्यो? राजाले गरेर हो त? होइन। के भयो त्यहाँ? They found the best leader, they chose the best leader among themselves, they chose the right minister under the right prime minister. त्यो हो के? That is the beauty of democracy. तर नेपालको प्रब्लम के छ भन्दा we are not being able to choose the right person. हामी अहिले पनि मासु भात रक्सी पैसामै बिकिरहेछौँ के। ए आफूले चिनेको, आफ्नो टोलको, आफ्नो साथीहरूले भनेको, आफ्नो समुदायको भनेर हच्चमा भोट दिन्छौँ अनि टाउकोमा यहाँ खप्परमा हात राखेर बेकार त्यसलाई भोट दिन्छु भनेर बसिरहेको हुन्छौँ। मलाई यसै बुझ्न मन लाग्यो, उता डडेलधुरामा हामीले सागर ढकाललाई हराएर हेलिकप्टर चढ्न सक्ने मान्छे भनेर कति छैटौँ कि सातौँचोटि जितायौँ हामीले। त्यहाँ के के विकासका पूर्वाधारहरू भयो,
आजभन्दा 10-15 वर्ष अगाडि यहाँ कतिजना हेलिकप्टरमा उडेर आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई छान्नुहोस्। नेपाली कङ्ग्रेसको रुख छापमा तपाईँहरूकै गाउँको शेरबहादुर देउवाजीलाई अनि यो प्रदेशमा गोविन्द बोराजीलाई 4 महिना मन्त्री हुँदा उहाँले यति धेरै काम गर्नुभयो, म नै दङ्ग छु।
त्यहाँको जनताको जिन्दगीमा के के सुधार आयो, के के भयो, मलाई यसै बुझ्न मन लाग्यो। डडेलधुराबाट कोही हुनुहुन्छ भने यसो कमेन्ट गरिदिनुहोस् त प्लिज। अहिले हामी यो जति पनि आन्दोलन भइरहेछ नि, हिजो आज अस्तिदेखि आन्दोलनै आन्दोलन भइरहेछ होइन, के के नै हुन्छ भनेर जुन यो आन्दोलन भइरहेछ नि, हामी यो कसको कुरा सुनेर गरिरहेको छौँ? मैले भड्काउन खोजेको होइन, तर have a look at this video.
मैले आफ्नो पार्टी अर्काको पार्टी भन्ने कुरो हुँदैन, म फ्याक्ट के ल्याउने मान्छे हो। कुरो बुझ्नु भएन? राजा ज्ञानेन्द्रको पनि छ त्यहाँ पैसा राखेको छ।
सबैले लगेर चाहिँ विदेशमा राख्नु भएको छ।
राजा ज्ञानेन्द्रको 30 अरब रुपियाँ छ। उनले होटल सोल्टी बनाउने भनेर लगेको पैसा पछाडि गएर चाहिँ कोमलको रानीको चाहिँ पूर्व रानीको चाहिँ खुट्टा भाँचिएपछि यो अपसाइड भएन भनेर अनि उनीहरू फर्केर आए। कुरो बुझ्नुभयो?
म थोरै तपाईँले अलिकति।
र राजा तपाईँको ज्ञानेन्द्रको ज्वाइँ छ नि राजबहादुर सिंहको 2400-2500 करोड रुपियाँ पैसा बर्मामा छ। बुझ्नुभयो कुरो? आज देश टाट पल्टेको कारण त्यो हो।
उनीहरू चाहन्छन् कि आफ्नो भ्रष्टाचारको अन्त्य गर्नका लागि शक्तिशाली राजा आओस् र उनलाई सेभ गरोस्।
तर म मेरो बाजेले घिउ खाथे हात सुङ सुङ भन्ने संस्थाको कुनै पनि हालतमा समर्थक होइन। मैले छातीमा हात राखेर भने।
राज परिवारका सदस्यहरू विदेश जाँदा वा आउँदा उनीहरूको अन्तर्राष्ट्रिय विमानस्थलमा ब्यागेज चेकिङ गरिने छैन भन्ने कानुन थियो। त्यो कानुनको फाइदा उठाएर ज्ञानेन्द्र र धीरेन्द्र यहाँबाट पुराना मूर्तिहरू र चरस लिएर जान्थे विदेशमा। अब यहाँ त चेकिङ हुने कुरा भएन, बाहिरपट्टि अब मूर्तिको पनि केही अर्थ भएन, त्यो चरसको लागि मात्रै हुन्थ्यो, उनीहरूले माफियासँग मिलाएका हुन्थ्यो। अब त्यसै भएर उनीहरू गर्ने र उताबाट आउँदा चाहिँ सुन र हेरोइन लिएर आउने। तपाईँलाई एउटा कुरा म बताइदिन्छु, नेपालमा हेरोइन इन्ट्रोड्युस गराउने नै ज्ञानेन्द्र हो। नेपालमा हेरोइन चाहिँ नै सुरुवात गराउने नै ज्ञानेन्द्र हो। अनि म चाहिँ एउटा स्वतन्त्र पत्रकार, अब मेरो विषयमा उनीहरू विरोधी, त्यही कारणले मलाई गोली हान्न लगाएका उनीहरूले।
अब कसको कुरा पत्याउने कसको कुरा नपत्याउने, यो सबै नेपाली जनताको भनरेबिलिटीको फाइदा उठाइरहेको हो कि नेपाली जनता वाक्क दिक्क प्याक्क भइसकेको छ, बौलाइसकेको छ, जसरी भए पनि यिनीहरूलाई चेन्ज चाहिएको छ। अब के गर्ने त भन्दा राजाको नाम लिएर भए पनि यिनीहरूलाई बुरुक बुरुक उफाल्न सकिन्छ भनेर हो।
उहाँ आफै आन्दोलनकारीहरूलाई अगाडि बढ्नको लागि अपिल गर्दै आफै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ।
These people are power driven and we Nepali Janata are emotional driven. बुझ्यो? उहाँहरूकै बिचको झगडाले बुझिन्छ कि उहाँहरूको कलेक्टिभ गोल राजा ल्याउने भन्दा पनि राजा कसले लिएर आयो भन्ने कुरा हो कि, र सो that राजा आइसकेपछि आफू पावरफुल हुन पाइन्छ भनेर। होइन भने त सबैजना मिलेर राजा ल्याउनु पर्छ भन्थ्यो नि त, आफै आफै बिचमा पनि झगडा परिरहेछ उहाँहरूको।
तर राजा लिएर आएर राजालाई सेरेमोनियल हेड मात्रै बनाउने हो, जसले गर्दाखेरि हिन्दू राज्य नेपाल जोगिन्छ भन्ने कुरामा चाहिँ फेरि म 100% विश्वास गर्छु है। फेरि I strongly believe Hindu राज्य नेपाल हुनुपर्छ। नेपाल पहिल्यैदेखि हिन्दू बहुल राज्य थियो, तर पनि नेपालमा सबै धर्म मान्नेलाई इक्वली रेस्पेक्ट गरिन्थ्यो, कोहीसँग झगडा हुँदैन थियो। भइरहेको हिन्दू राज्य नेपाललाई हटाएर धर्मनिरपेक्ष राष्ट्र बनायो। किन? पहिला जातभातको कुरामा डिभाइड गरेर डिभाइड एन्ड रुल, अब धर्मको नाममा डिभाइड एन्ड रुल गर्न पाइन्छ भनेर हर हर महादेव गुन्जिने देशमा अहिले हालेलुया हालेलुया गुन्जिन थालेको छ, हैन? पशुपतिमै बाइबल बिक्री हुने समाचार त हामी सबैले देखेकै छौँ। अहिले मैले यो बोल्दै जाँदाखेरि हाम्रो नेपालमा 8000वटा चर्च बनिसकेको छ अरे के।
그렇다고 해서 저희가 이 복음을 전하는 일을 멈출 수는 없습니다.
이쪽 마을 곳곳에 지금 교회가 세워지고 정말 하나님의 은혜고.
मलाई क्रिस्चियन धर्मसँग के पनि गुनासो छैन, I respect. पहिल्यैदेखि तपाईँहरू क्रिस्चियन धर्म मान्नुहुन्छ, मान्नुहोस्। जन्मिँदाखेरि बाबुआमाले क्रिस्चियन धर्मै मानिरहेछ, मान्नुहोस्। तर मैले अहिले भन्न खोजेको चाहिँ गाउँ गाउँको भनरेबल नेपाली जनता, जसलाई नेपाल सरकारले त हेरेन,
यस्ता कीटाणुहरू त फु गरे निको हुन्छ, निको भई जा।
न रोजगारी दिन सक्यो, न लागेको रोग उपचार गरिदिन सक्यो,
हट यीशुको नाममा रेखा थालाबा शान्दा हटिजा, यो भित्र दुखाइहरू सब येशूको नाममा हटिजा। रेखा लाबा शान्दा लाबा शान्दा लाबा खराबा शान्दा निको भइगए। हालेलुया।
तल्लो जात र यो जात र ऊ जात भनेर हेपाइ खाएर बस्नु पर्यो, असमानता, यो विभिन्न प्रब्लमहरू त हाम्रो देशको सरकारले हेरेन। अनि यही बेलामा यिनीहरूलाई यो सबै कुरा, यो सानसानो सानसानो कुराहरू अलिअलि मात्रै सल्भ गरिदियो भने यिनीहरूले धर्म परिवर्तन गर्छन्, पैसा पनि छैन यिनीहरूसँग, अलिअलि पैसा दिए पनि धर्म परिवर्तन गर्छन् भनेर विदेशी दलालहरूले फाइदा उठाएर यो धर्म परिवर्तन गराइरहनु भएको छ नि, म त्यसको विरुद्ध हो।
저희는 네팔에 온 지 약 20년 정도 되었고요. 이곳에 와서 신학교 사역을 비롯해서 현지 교회를 세우고.
अब मलाई तिमीहरूले भन्छौ कि धर्मले के गर्छ र धर्म भनेको त एउटा आस्था हो, एउटा विश्वास हो, मान्छे राम्रो भए भइहाल्यो नि भनेर। तर अहिले पो हामी हिन्दू धर्मावलम्बीहरू धेरै छौँ। बुद्धिस्ट धर्मलाई पनि हामी इक्वली माया गर्छौँ, मुस्लिम धर्मावलम्बीहरूलाई पनि हामी माया गर्छौँ र मिलेर बसिरहेको छौँ। बिस्तारै यो क्रिस्चियन धर्म हुने मान्छेहरूको पपुलेसन बढ्छ। मान्छेमा केही पनि प्रब्लम होइन है, धर्म जेसुकै मान्नुहोस्, आफू राम्रो भए हुन्छ, I know that, ठिक छ। तर यही कुराको फाइदा हाम्रो नेताहरूले कुन दिन कहाँनिर कहिले बोल्यो भने ठ्याक्क जनतालाई भड्काउन मिल्छ भनेर यिनीहरूले त्यो चेस खेलेको जस्तो हो क्या, ठ्याक्क केही बोलिदिन्छन् अनि धर्मको नाममा पनि लडाइँ गराउँछन्। त्यही भएर नेपाल सधैँदेखि हिन्दू राज्य नेपाल थियो र अब पनि नेपाल हिन्दू राज्य नेपालै हुनुपर्छ भन्ने मलाई लाग्छ। तर के यो कुरा राजाले मात्रै गर्न सक्छन् त? राजा आउँदैमा हिन्दू राज्य चाहिँ जोगिन्छ त? भोलि फेरि राजा आएर राजाले फेरि कु गर्दै भने अनि नेपाली जनता के गर्ने? गु गर्दै बस्ने? राज संस्था त हेरिडिटरी हो नि त। ज्ञानेन्द्रपछि कसलाई राजा बनाउने? हेलमेट नअडिने टाउकोमा श्रीपे चढाउनु खोज्ने हामी कि त्यसपछि फेरि अर्को आन्दोलन गर्ने, अर्को राजा खोज्ने, त्यसपछि फेरि? अनि यही कुरामा हामी अल्मलिएर मात्रै बसिरहने। I have a better option. कसलाई बनाउने त?
राजै ल्याउने भने चाहिँ मलाई बनाउनु भने मैले।
No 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 no, तपाईँ श्रम मन्त्री बन्नुपर्ने मान्छे हो। जसरी धरानको बासिन्दालाई श्रमदान गर्न लगाएर सबलाई काम गराउनु भयो, पुरा देशभरिको जनतालाई आफ्नो टोल छर छिमेकमा श्रमदान गराउन सक्ने एउटा मात्रै मान्छे भनेको तपाईँ हो। त्यही भएर तपाईँ श्रम मन्त्री बन्ने हो।
नसिका मलाई नसिका, तेरो शैली नसिका।
राजा चाहिँ कसलाई बनाउने त भन्दा राजै होइन के, not a male figure, female figure चाहियो। म आफै मेल भएर पनि यो कुरा भनिरहेको छु कि मेल होइन फिमेल फिगर चाहियो। भगवानहरूमा पनि जब केटा भगवानहरूबाट केही हुँदैन नि, त्यसपछि घोर तपस्या गरेपछि काली माता दुर्गा माताहरूको उत्पत्ति हुने हो के। नेपाल आमा भइसकेपछि केटा मान्छे हेड अफ the state बनेको सुहाउँदैन के, फिमेल चाहिन्छ। तर को त फेरि Bidya Devi Bhandari? No no no, उहाँको नाममा मात्रै देवी हो, तर हाम्रो देश नेपालमा त साँच्चीकै जीवित देवी हुनुहुन्छ। What if we make Kumari as the ceremonial head of the country? मेरो आफ्नो एउटा सोच मात्रै, रिजन्सहरू पनि भन्छु म।
यस्तो गर्दाखेरि हाम्रो हिन्दू धर्म मात्रै होइन, हाम्रो जात, हाम्रो कल्चर, हाम्रो भाषा, कला, संस्कृति, चाड पर्व, रीतिरिवाज सबै जोगिन्छ। जोगिने मात्रै होइन, प्रस्फुटनै हुन्छ। राजाहरूको जस्तो पुस्ता हस्तान्तरण पनि हुँदैन कुमारीमा। हरेक 7-8 वर्षमा कुमारी चेन्ज हुन्छ। यङ भएको भएर पोलिटिकल इन्फ्लुएन्सबाट टाढा राख्न पनि सकिन्छ। त्यसले गर्दाखेरि पोलिटिकल बायसनेस पनि हुँदैन, इन्टरनेसनल इन्ट्रेस्ट बढ्छ र यो मेन डोमिनेटिङ वर्ल्डमा फिमेल पावरको यो संसारमै ठुलो एक्जाम्पल हुन सक्छ। न्युज नै क्या दामी सुन्छ के, monarchy is back in Nepal भन्दा the Himalayan kingdom of Nepal has appointed the living goddess Kumari as the new ceremonial head of the country, bam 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 हुन्छ नि हैन। इभन राजा रानीले गएर ढोक्छन् के कुमारीलाई, सो आफै सोच कि को बेस्ट हुन्छ भनेर।
कुमारी मारे इमला दके टरम ख न्याउए जुसान राजति सय मानैना टौ ख।
छुँ अथे बिघ्न बाघ्न जी अथे जुइ जल्लाउ छिट क्याउ।
At least Kumari head of the country भयो भने यो भ्रष्टाचारीहरू कुमारीको सराप लाग्छ भनेर पनि अलि डराउँछन् कि। राजालाई ल्याएर चाहिँ केही होला जस्तो लाग्दैन मलाई। उही मान्छे जम्मा पारेर खाजा खाने मात्रै हो, राजा ल्याएर के पनि हुँदैन। पहिले एकचोटि कु गरिसकेका छन्, फेरि कु गरिदिने बेर छैन।
राजा पनि सक्कली राजा आए राम्रो, यो नक्कली राजा आउनु पर्दैन बाबु।
अब यो बेलामा, यो अहिले यो भद्रगोल भइरहेको बेलामा हामी नेपाली जनताले के गर्न सक्छौँ त? अहिलेको यो स्थितिमा आन्दोलन गर्न जाने, टायर बाल्ने, नेपाल बन्द गर्ने, तोडफोड गर्ने अनि यो व्यवस्था नै परिवर्तन गर्ने भनेर आन्दोलन गर्दा गर्दै 84 सालको चुनाव आउँछ अनि it's all going to be waste of money and time. Have some patience के, we have ample time to evaluate यो अहिलेको नेताहरूको काम। We have time to evaluate and be प्रष्ट अन who is भ्रष्ट। केपी ओलीले के के गर्छु भनेर प्रधानमन्त्री बने, के के गरे,
Kerung Kathmandu, Kathmandu Pokhara rail, Pokhara rail आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
चुनाव पछि हेर्नुहोला, तपाईँले AP1बाट 2 वर्ष मसँग लिनु परेन इन्टरभ्यू, 2 वर्षपछि लिनुहोस् आजको रेकर्ड अगाडि राखेर। 2 वर्षमा विकास सम्बन्धी, विकासको अभियान सम्बन्धी, आर्थिक समृद्धिको बाटोमा एमाले सरकारले गरेका कामहरूको चित्त बुझेन भन्ने ठाउँ कतै भेट्नु भने 2 वर्षपछि चुनौतीका साथ म तपाईँलाई भन्छु, ठाउँ खोजेर लिएर आउनुहोस्, यो रेकर्ड अगाडि।
शेरबहादुर देउवाले के के भने, के के गरे भने त बुझिँदैन, तर के के गरे,
मञ्चमा के अरे यो सुरेश प्रभु भन्ने रेलवे मन्त्री, के अरे बीजेपीको सभापति।
प्रचण्डले के के गरे, के के गरेनन्,
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ। दक्षिण एसियामा अहिले सबभन्दा धनी हुनुपर्ने देश हाम्रो हो। दक्षिण एसिया मात्र होइन, विश्वमै।
उहाँहरू पर्सनल ह्युमन बिङ्स मात्रै होइन कि उहाँहरूको पार्टीले के के गर्यो, के के गरेन, के के गर्न खोजेकोलाई रोकियो, के के गर्न कुरालाई प्रोत्साहन दियो।
बिना ढेउवा के free visa, free ticket, free के मतलब बिना ढेउवा के।
र यो तिनवटा पार्टी बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले के के गर्यो, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले के के गर्यो, हामीले सबै इभ्यालुएट गर्न पाउँछौँ अहिले यो टाइममा। यसै इमोसनल भएर डिसिजन लिने, अरूको लहै लहैमा उफ्रिँदै गर्ने भन्दा पनि we have ample time to evaluate. पढे लेखेका मान्छेले त यस्तो गर्ने हो नि त, आ गरेर जाने होइन नि त। र यो सबै इभ्यालुएट गरिसकेपछि 84को चुनावमा जब यिनीहरू भोट माग्न आउँछन् अनि त्यसपछि गाला फुट्ने गरेर भोट दिनु मिल्यो नि त यिनीहरूलाई। 84सम्म जति भ्रष्टाचार गर्ने हो, जति आफ्नो छोरछोरीको नाममा जग्गा जमिन किनी के के गर्ने, शेरबहादुर देउवाको छोराले कति किनिसकेछ है, ठिक छ, जे जे मन छ त्यही त्यही गर, तर 84 पछि once we get the right people in right post, यो सबै भ्रष्टाचारीलाई छानी छानी खोजी खोजी बाई ल टुकुचामा गाड्ने कि रानी पोखरीमा गाड्ने बाई ल गर्न मिल्छ त्यसपछि।
हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्, एउटा दुईटा पार्टी होइन, प्राय हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्।
घुस खानु भन्दा बरु खाऊ।
अब मलाई यहाँ कतिजनाले कमेन्ट गर्नुहुन्छ के, दाई तपाईँले क्या राम्रो कुरा गरिदिनु भयो, हो तपाईँ चुनावमा लड्नुहोस् तपाईँलाई भोट गर्छु भनेर।
ए भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न हो।
प्रब्लमै यही हो, यत्तिको टोपी लगाएर यत्तिको बोल्ने बित्तिकै भोट पाइन्छ कि नेपालमा? त्यही भएर मैले टोपी लगाएँ, बुझ्यौ अब तिमीहरूले? यत्तिको टोपी र यत्तिको बोल्ने बित्तिकै भोट पाइन्छ नेपालमा।
बोल्ने मान्छेलाई भोट गर्ने होइन, काम गर्ने मान्छेलाई भोट गर्ने हो। चुटकिला भन्ने, कथा भन्ने, कविता भन्ने मान्छेलाई भोट गरेर के भयो त देख्यौ नि त होइन? त्यही भएर कोही मान्छेले बोल्दैमा त्योसँग आहा भनेर मन्त्रमुग्ध भएर भोट गर्ने होइन। त्यो मान्छेको थटहरू कस्तो छ, त्यो मान्छेले देशमा आएर के के गर्छु भनेर उसको प्लान एन्ड पोलिसिस के छ, त्यो आधारमा भोट दिने हो। बोल्या भरमा भोट दिने होइन। हल्ला गर्ने मान्छे, ठुल्ठुलो स्वरमा बोल्ने मान्छे, टेबल ठोकेर बोल्न सक्ने मान्छेले भोट गरेर के भयो देख्यौ नि। काम गर्न सक्ने मान्छेलाई त हामी भोट दिँदैनौँ। That is the main problem. त्यही भएर यो डेमोक्रेसी बल्ल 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 आएको यो डेमोक्रेसीको पावर हामी जनतामा हुन्छ।
राजा पनि चाहिएन, नेता पनि चाहिएन, यो देशमा चाहिएको छ सुशासन।
र अहिलेको लागि म्यानिपुलेट भएर ए गरेर नउफ्रियौँ, इमोसनल भएर डिसिजन नलिउँ। अहिले यो जति पनि हामी यो आन्दोलन गर्छौँ, देश बन्द गर्छौँ, तोडफोड गर्छौँ, घाटा कसलाई? हाम्रो देश नेपाललाई घाटा हो। इमोसनल भएर डिसिजन नलिउँ, इभ्यालुएट गरौँ and we will get the right time for sure, for sure है त। Thank you very much for watching this video. Har Har Mahadev, Jay Nepal.
Kepa is Nepali Kera!